आजको यो भिडियोमा हामी आइपिओ अर्थात् एफपिओ बाँडफाँड हुने बित्तिकै परेको छ कि छैन भनेर कसरी थाहा पाउने त, एकदमै सजिलो तरिका छ। सो एलोटमेन्ट चेक गर्ने एकदमै सजिलो तरिका म हजुरहरूलाई सिकाउँछु यदि हजुरहरूलाई थाहा छैन भने। त्यसको लागि हजुरहरूले मोबाइलमा हुनुहुन्छ भने मोबाइलमा गुगल क्रोम ओपन गर्नुहोस् र ल्यापटपमा अर्थात् पिसीमा हुनुहुन्छ भने गुगल क्रोम ओपन गरेर सिम्पली यहाँ सर्च गर्नुहोस् IPO allotment, TMENT IPO allotment search गर्नुभयो भने बाई मेरो सेयर सर्च गरे पनि हुन्छ। तर खोइ किन हो यो मेरो सेयरमा हिजो आज यो आइपिओ एलोटमेन्ट चेक गर्ने प्रोसेस नै छैन। त्यही भएर मैले हजुरहरूलाई अर्को एउटा सजिलो तरिका सिकाउँछु। हजुरहरूले यहाँ सर्च गर्नुहोस् आइपिओ एलोटमेन्ट बाई मुक्तिनाथ। एकदमै मैले सबै चेक गरेर हेरेँ, अलिकति मलाई इजी भनेको मुक्तिनाथको लागि अलिक सजिलो पनि र छिटो पनि। मुक्तिनाथ क्यापिटल लिमिटेडको पेज आउँछ। पेज आएपछि यहाँ सेयर एलोटमेन्ट छ, त्यसमा क्लिक गर्नुहोस्। खुलिसकेपछि यहाँ हजुरहरूले यता तलतिर हेर्नुभयो भने यहाँ सिलेक्ट कम्पनी छ। अब यसमा कुन कम्पनी को हजुरहरूले आइपिओ एफपिओ के भन्नुभएको, म्युचुअल फन्ड के भन्नुभएको, त्यो चाहिँ यसमा टिक लाउनुहोस्। फर इक्जाम्पल यदि सामता घरेलुको एफपिओ भन्नुभएको थियो भने अब अहिले यसमा माहुलीको आएको छैन, किनभने त्यो बाँडफाँड नै भएको छैन। जुन बाँडफाँड भएको छ यसमा सो गर्छ। रिसेन्टली चाहिँ मुक्तिनाथ म्युचुअल फन्ड वानको र सामता घरेलु लघुवित्तको बाँडफाँड भएको थियो। सो मैले सामता घरेलु लघुवित्तको यहाँ टिक लाएँ। त्यसपछि यहाँ बो आइडी हान्नुहोस्। बो आइडी भनेको हजुरहरूले मेरो सेयरमा गएर हेर्नुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ। माई डिटेल्समा गएर 16 अङ्कको हुन्छ। सो हजुरहरूको बो आइडी के हो त्यो यहाँ हानेर अनि त्यसपछि यहाँ चेक गरिदिनुहोस्। चेक गरिसकेपछि यदि यहाँ परेको छ भने चाहिँ ग्रिन हुन्छ। I think मैले यो मुक्तिनाथ पनि चेक गरेको छैन अहिलेसम्म। र एलोटेड हुन्छ। परेको छैन भनेपछि सरी not allotted लेख्छ। त्यही नै हो प्रोसेस, यही हो, एकदम सजिलो छ। हजुरहरूले बाँडफाँड भएको केही समयमा नै यहाँदेखि चेक गर्न सक्नुहुन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सो त्यहाँबाट डाइरेक्ट क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। हस्, thank you so much for watching this video. र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट छोड्न सक्नुहुन्छ, साथै च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।